आज इतिहासको कालो दिन 2058 साल जेठ 19 गते शुक्रबार।
र ठोस सेनापतिभन्दा मुन्तिर उहिले त्यहाँ चाहिँ नि साँगामा बिल्डिङ बनाउन सरकारले 1 करोड 70 लाख दिएर वर्षौँ बन्द गरेर यहाँ 1500 धराको कुरो लगाइदिने हुँदा एक हप्तामा त्यसलाई कारवाही गरेर ठिक आयो र सेती लगाएर छोड्यो।
आज पनि शुक्रबारै परेको थियो। 19 गते राति शुक्रबार अकल्पनीय र नेपाली जनताका ढुकढुकी आफ्ना प्यारा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दीपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति र राजपरिवारका अन्य सदस्य सरकारको नारायणी राजदरबारमा भएको पारिवारिक जमघटको क्रममा चलेको गोली लागेर दुखद निधन हुनुभएको थियो।
देखेकोलाई कारवाही गरौँ न, जताततै हात हाल्दाखेरि आफै आफै
आज 23 वर्ष पुरा भई 24 वर्ष प्रवेश गरेको छ।
अब यी त चोर दलालहरू, यो के भने देश पुरै छोडिदिने कानुन गरेर अब कहानी पुस्ताको कि चाहिँ देशै बर्बाद पार्न आएको हो, बनाउन आएको कोही पनि होइन यिनीहरू।
ललितपुर स्थित जावलाखेलको चोकमा रहेको स्वर्गवासी राजा वीरेन्द्रको शालिगमा आज नेपालका खलासी लक्ष्मण खड्काले विधिपूर्वक श्राद्ध तर्पण गर्दै त्यहाँ श्रद्धाञ्जलीको सभा समेत आयोजना गरियो।
किनभने अहिलेभन्दा 4 वर्ष अगाडि तेरेको वाला 2 अर्ब रुपियाँ 77 करोडले सबै सम्पत्ति घोषणा गरे।
हाम्रो नेपालका अध्यक्ष शङ्कर पौडेलले आयोजना गर्नुभएको कार्यक्रममा आजको उपस्थिति ज्यादै न्यून थियो। लाखौँले राजाका नाम भजाएर आफ्ना दुन सुझाए पनि आज भोज समेत लक्ष्मण खड्काले गरे पनि उपस्थिति भने ज्यादै न्यून देखिन्थ्यो। केही दर्जन राजावादी तथा राष्ट्रवादीहरूले आज भेला भएर आफ्ना प्यारा राजा रानीको सम्झना गर्दै आज उहाँको शालिगमा श्रद्धा सुमन प्रकट गरेको देख्दा सबैका आँसु खसालेका थिए।
एउटा चाहिँ यहाँ अरू त लगिहाले।
तर कतिपयहरू भोजमा मग्न थिए, खानामा मग्न थिए, कतिपय गफ चुटेर व्यस्त थिए, कतिले टिकटक बनाएर नाचेका थिए, कति फुललाई पनि रमाइलो गर्दै एकाध फोटोहरू खिच्ने बाहेक त्यहाँ श्रद्धाका सुमनहरूभन्दा रमाइलो गर्नेहरूमा व्यक्ति थिए। धेरैका मन दुखेका थिए। आज जावलाखेलमा लाग्दै थियो आफ्ना प्यारा राजा रानी गुमाएको यो दिन जेठ 19 शुक्रबार, आज पनि 2080 जेठ 19 शुक्रबारै परेको छ। हो, हरेक वर्षमा तिथिले एउटै दिन पर्छ भने झैँ आजको यो तिथि पनि परेको छ। आफ्ना प्यारा राजा रानी नेपाली जनताका ढुकढुकी स्वर्गवासी राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दीपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति। साँच्चै नेपाली जनताको मन भक्कानी छ। राजपरिवारका सदस्यहरूको त्यो दुःखद निधनपछि नेपाली राजनीतिमा पनि कालिया फ्लटको स्थिति उत्पन्न भएको छ। नेपाली राजनीतिले पनि आज साँच्चै दुःखद पक्ष जन्मिएको छ।
आज स्वर्गवासी राजा वीरेन्द्र लगायत राजपरिवारका सदस्य सरकारको निधन भएको यो आज तपाईँको 24औं
हो, सुनौ यसै विषयमा तयार गरेको यो विशेष रिपोर्ट।
त्यही छौँ।
होइन 23औं आज स्मृति दिवसको दिनमा यहाँहरू श्रद्धाञ्जलीको लागि जावलाखेल आइपुग्नु भएको छ।
हजुर
यहाँले लगातार रूपमा श्रद्धाञ्जली गरिराख्नु भएको छ। हरेक वर्ष बढ्दोभन्दा घट्दो सङ्ख्यामा देखिँदैछन् होइन, के भएको, स्वार्थवश भएको वा के हुँदैछ?
हजुर। अब यो हाम्रो संस्थामा 150 भन्दा बढी संस्थामा सदस्यहरू भए तापनि सबै सदस्यहरूले यो बोलाइदिएनन्, सबै यो चाहिँ नि जागरण गरेनन्। सबैले बोलाइदिएको भए यो 200-400 500 हुन्थ्यो एकातिर। एकातिर अब हामीले सामाजिक सञ्जालमा मात्रै निमन्त्रणा गऱ्यौँ, एकजनालाई पनि बोलाएनौँ, जसले गर्दा यो अलिकति कम भएकै हो।
होइन, राजाका नाममा यतिखेर धेरै ठाउँमा पसल खुलेका छन् होइन, प्रत्येक चोक चोकमा पनि पसल खुल्दैका छन्। झन्डै काठमाडौँभित्र पनि यतिखेर 300 भन्दा बढी राजावादी संस्थाहरू छन् होइन।
हजुर,
तर आजको उपस्थिति हेर्दा त त्यो त केवल कोठे संस्था रहेछन् भन्ने प्रभावित हुँदै गयो नि होइन र?
71 सालसम्म यो राम्रो प्रश्न सोधिदिनु भयो। 71 सालसम्म हामीले यो राजावादीहरूको यो धार्मिकहरूको चाहिँ नेतृत्व लिएकै हो। हामीले योगी नरेन्द्रनाथ ट्रस्ट हिन्दू राष्ट्र बचाउ समितिले लिएकै हो, हाम्रो नेपालले लिएकै हो। अहिले आएर 71 सालपछि 71 सालमा हामीले गरेका ठुला कार्यक्रममा बिथोल्न आए, विरोध गरे, हामीले छोड्यौँ, ल तपाईँहरू गर्नुहोस् आफै भनेपछि आज यो 300-400 चाहिँ पसल खोल्ने काम गरे। सबै व्यक्ति व्यक्ति चाहिँ सबै चाहिँ अध्यक्ष भएर हिँडेका छन्। र अब यो कार्यक्रम गर्दा पनि उनीहरूले गर्यो भने पनि फेरि उही 2-4 जना 10-20 जना तपाईँले हेरिरहनु भएको छ। तपाईँ सक्रिय चाहिँ तपाईँ चाहिँ नि टिभीको चाहिँ एउटा सागर थापा भनेपछि चर्चित व्यक्तित्वमा पर्नुहुन्छ राजधानीमा। अब यो सबै भएको कारण के भने खास गरी चाहिँ सबैलाई अध्यक्ष चाहियो, सबै संस्था बनाएपछि यो संस्था बनेपछि सबै आउँछ भनेर यिनीहरू लागे। यथार्थमा न पञ्चायत नेपालीहरूले बुझेका छन्, न यो राजा वीरेन्द्र नेपालीहरूले बुझेका छन्, न धर्म संस्कृति नेपालीहरूले बुझेका छन्। अहिलेसम्म हामीले बुझाउनै सकिएन। नबुझाएको एउटा कारण छ भने जस जसले संस्था खोलेर अध्यक्ष महासचिव आदि इत्यादि भनेर हिँडेका छन्, यिनीहरूले पनि बुझाउन सकेनन्, आफूले पनि उनीहरूले 100 जना जम्मा गर्न सक्दैनन्। यो रोग चाहिँ नि यो महारोगले गर्दाखेरि आज पश्चिमी जगतलाई, छिमेकी राष्ट्रहरूलाई मजाले आनन्द भएको छ। पञ्चायत व्यवस्था जस्तो उत्कृष्ट व्यवस्था फ्याल्दाखेरि जनतालाई पञ्चायतले बुझाउन नसक्दा आज चाहिँ संसारभर पञ्चायती व्यवस्था हुन्छ भनेर छिमेकीहरूले, विदेशीहरूले पञ्चायत व्यवस्था फालेकै हुन्। आज यो देशमा यो स्थिति पुर्याउन देश मात्रै डुबिसकेको छ, अब हात मात्रै बाँकी छ नेपालीहरूको, नेपालको यो स्थितिमा देश पुगेको छ।
प्रजावत्सल राजा वीरेन्द्र भनेर भन्ने होइन, राजा ज्ञानेन्द्रको मेचीदेखि महाकालीसम्म अभिनन्दनमा दौडादौड हुने, काठमाडौँका मान्छे झापा पुग्ने, जै काठमाडौँकै मान्छे धनगढी पनि पुग्दिने होइन।
हजुर हजुर
तर आफ्नै राजाको स्वर्गवासी राजालाई श्रद्धाञ्जली दिन चाहिँ जाउलाखेल आउनलाई चाहिँ अनकन्टार अथवा अनकन्टार सम्झिने के, यो राजावादीहरूको रोग हो वा यिनीहरूको व्यापार हो?
हजुर। यो एक किसिमको अब यो राजावादीहरूको यो नियत चाहिँ नि ठिक भएन, यो चाहिँ परम्परा ठिक भएन, यो राजावादी नै भन्न मिल्दैन यो सबैलाई। यो सबै चाहिँ के भने यो केही पाइन्छ र केही लुट्ने हिसाबले चाहिँ नि यो खोलेको भन्न सकिन्छ। किनभने हामीले त 71 सालसम्म नेतृत्वै गरेका छौँ, सबैलाई यो चाहियो र अहिले सबै यो तरिकाको जुन क्रियाकलापहरू भइरहेछ यो सब राज संस्थालाई धोका दिन हो, सनातन धर्म संस्कृतिलाई धोका दिनै भइरहेछ। जे भइरहेछ अत्यन्त गलत भइरहेछ।
हस्, धन्यवाद।
धन्यवाद।
स्वर्गीय राजपरिवारलाई कसरी सम्झिनुहुन्छ हजुरले?
म स्वर्गीय राजपरिवारलाई नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता र विश्व शान्तिको दूतको रूपमा सम्झिन्छु।
हजुर, जस्तो राजपरिवारको 2058 जेठ 19 गतेको जब त्यो अकल्पनीय दुर्घटना भयो, त्यस पछाडिको राजाप्रतिको चाहिँ त्यो जनभावना चाहिँ त्यो अनुसार आएन पनि भन्छन् नि त।
पहिलो कुरा त दाँतको मोल झरेपछि थाहा हुन्छ भन्ने हुन्छ के। हिजो नेपालमा राज संस्था कायम रहँदाखेरिको नेपाली जनताको एकता, सद्भाव, शान्ति, समुन्नति आज गर्दा गर्दै कहाँ पुग्यो? तपाईँको लुम्बिनी, विराटनगर, कपिलवस्तु भारतको अखण्ड नक्सामा सामेल भइसक्यो। अब यो कुरामा पनि नेपाली जनताको जागरुकता हुँदैन। हिजो कमसेकम अहिले परिवारको सम्पत्ति पछिको सन्ततिहरूले बाँडेर खाने गर्छन्। अनि
यतिखेर हाम्रो बिचमा लक्ष्मण खड्काजी, जो राजाका राजधानीभित्रका शालिगहरूमा एकपछि अर्को गर्दै माला लगाउँदै मात्रै होइन, रङरोपण पनि गर्ने एकमात्र व्यक्तित्व। तपाईँहरू धेरै लाग्ला लक्ष्मणजीले कहाँबाट ल्याउनुहुन्छ, कसरी रङ लाउनुहुन्छ भन्ने किसिमको जिज्ञासा पनि धेरैमा रहने गर्छ। तिनी लक्ष्मण खड्का जो आफूले खानाका लागि छुट्याइएको घाँस कटाएर राजाका शालिगहरूमा माल्यार्पणमा अथवा माला लगाउँदै अथवा रङ रोपण गर्दै हिँड्नुहुन्छ, भर्याङ बोक्नुहुन्छ, चाहे शहीद गेट होस्, चाहे पृथ्वीनारायणको शालिग सिंहदरबार अगाडि होस् वा राजा वीरेन्द्रको शालिग जाउलाखेल आइपुगोस्, हरेक शालिगमा देखिने अनुहार भनेको लक्ष्मण खड्का। तिनै लक्ष्मण खड्कासँग आज हामी केही भलाकुसारी गर्न गइरहेका छौँ। आज स्वर्गवासी राजा वीरेन्द्रको 23औं स्मृति दिवस यहाँले कसरी गरिरहनु भएको छ, के गर्दै हुनुहुन्छ?
म मेरा प्यारा गुरु पुरोहित माता पिता दाजुभाइ दिदीबहिनी स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्णमा म नेपालको खलासी लक्ष्मण सिंह खड्काको तर्फबाट कोटी कोटी प्रणाम चढाउँदै के बिन्ती चढाउँछु भने मेरो देश नेपाल, हाम्रो देश नेपालमा मैले यति गरेर जुन उहाँले जसरी भन्नुभयो त्यही गरेर भ्यालीका शालिग 38वटा छन्। 38वटा शालिगमा सरसफाइ, माला झन्डा, रङ रोगन र यो चिउरा तरकारी चियापानीको व्यवस्था नि गर्न पाउनु मेरो ठुलो सौभाग्य पनि हो। रह्यो कुरा के भन्दाखेरि एका दुई दाइ भाइले दिनुहुन्छ, एका दुई दाइ भाइले गएर ब्रेक लगाइदिनुहुन्छ। मलाई दिने भएर एक भाइले भन्नुभएको थियो, अर्को भाइले गएर बन्द गरिदिनु भएछ। त्यो भाइलाई गाली गरेको भाग्यो, अघि आएन। अब श्राद्ध पनि गरेँ। यो मैले राजा वीर
जस्तो आजको तिथिमा यहाँले राजा वीरेन्द्रका परिवारको नाममा यहाँले श्राद्ध पनि गर्नुहुन्छ।
हो
तपाईँलाई गएका अहिले त राजा होइबक्सिन्न क्यारे होइन, ज्ञानेन्द्र शाह होइन, उहाँको परिवारले तपाईँलाई यो श्राद्ध गर्न कुनै दान दक्षिणा आदि इत्यादि व्यवस्था हुन्छ?
एक सुका पनि दिएको छैन कसैले मलाई। यो सबै तपाईँ हामी जस्तै दाइ भाइ दिदीबहिनीले 100 200 400 500 दिनुहुन्छ, त्यसैबाट गरे हौँ मैले। यो रह्यो कुरा के भन्दाखेरि दरबारले, सरकारले, नेताले पार्टीले कसैले गरे होइन। रह्यो कुरा के भन्दाखेरि राजा वीरेन्द्र मारिएको 22 वर्ष पुगेर 23 वर्ष लाग्यो। हाम्रो सैनिकको चिफ राजा, सैनिकले कसरी मिलेर।
जनताको हित गरेको छ, विदेशीलाई यता ल्याउने, अरूलाई बाहिर पठाउने, युवा पिँढीलाई काम नदिने, भएका जग्गा जमिन बेच्ने, अर्का घर जग्गा हालेर के अरे बजेट बनाउने, त्यो हो। उहाँबाट ल्याएको पैसा खोइ? अमेरिकाबाट ल्याएको 8 खरब, 8 होइन 80 अर्ब भनेको छ। त्यो पैसा भोलि यहाँ आयो भने कसले तिर्छ? एउटा नेपालीले तिर्छ? नेपालीले खाएको हो। यिनै नेतालाई लिएर खा भन्नुपर्छ।
हामी अन्तिममा छौँ, यहाँले भने जस्तो कि हामी अन्तिममा पनि छौँ। अब यतिखेर तपाईँ राजा वीरेन्द्र र उहाँको परिवारलाई कसरी सम्झिनुहुन्छ?
ए म त उहाँहरूलाई कहिल्यै पनि बिर्सन्न। किन बिर्सन्न भने अब ए मलाई मेरो कुरामा राजालाई पनि थाहा छ, जनतालाई पनि थाहा छ, हामी कति नजिक थियौँ, कसरी हेर्थ्यौँ, कसरी चाहिने म राजालाई राम्रो राम्रो सुझाव गर्थेँ। अब अहिले यस्तै हो, यी गर्दैन। अब यो राजा नभई यो देशमा हुँदैन, राजा तुरुन्तै चाहिन्छ भने त्यो राजा ज्ञानेन्द्रलाई पनि यो प्रचण्डले ल्याएर राख्नु सक्यो भने सक्यो, सकेन भने राजीनामा दिएर जाऊ।
हस्, धन्यवाद।
नाला पानी ल्याएन, कालो पानी पनि ल्याएन। जय शम्भु।